नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति कार्यक्रम श्रम रोजगारमा यहाँलाई हार्दिक स्वागत छ। सरकारले बालश्रम निवारण प्रतिवेदन 2082 सार्वजनिक गरेको छ। कार्यक्रममा आज हामी यस सम्बन्धी सामग्रीका साथै अनौपचारिक क्षेत्र अन्तर्गत घरेलु श्रमिकको समेत रेकर्ड राख्ने पहिलो पालिका बनेको बुढानीलकण्ठ नगरपालिकाले गरेको सूचीकृत अभियानबारे रिपोर्ट एवं श्रम रोजगारका गतिविधिहरू समेट्दैछौं। सरकारले नेपालमा हाल बाल श्रम घटिरहेको र बाल श्रम न्यूनीकरणमा प्रगति भइरहेको प्रतिवेदन सार्वजनिक गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय बाल श्रम निवारण प्रतिवेदन 2082 सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। नेपाल श्रम शक्ति सर्वेक्षण 2008 अनुसार 5 देखि 17 वर्षका 16 लाख बालबालिका श्रममा संलग्न थिए। सन् 2017-18 मा गरिएको पछिल्लो सर्वेक्षणले उक्त संख्या घटेर 10,82,000मा झरेको देखाएको छ। यसले बालश्रम न्यूनीकरणमा नेपालले प्रगति गरिरहेको संकेत गरेको प्रतिवेदनमा उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अब निर्माण हुने बालश्रम सम्बन्धी कानूनमा बालश्रम र बाल कार्यका सम्बन्धमा स्पष्टता गर्नुपर्ने आवश्यक भएको बताउनुभयो। बालश्रम निवारणका सम्बन्धमा जनस्तरमा व्यापक अभिमुखीकरण गर्नुपर्ने आवश्यकता रहेको कुरामा उहाँले जोड दिनुभयो।
बाल श्रम कसलाई भन्ने, बाल कार्य कसलाई भन्ने? फेरि हाम्रो जस्तो विषयमा चाहिँ हाम्रो यहाँ भनिएको छ कि सबभन्दा बढी चाहिँ कृषि कार्यमा छ, हो नि कृषि कार्यमा छ। बिहान जुरुक उठ्ने बित्तिकै एउटा भैँसी लगेर पानी खुवाउने कुरा के भन्ने? आफ्नो घरको भैँसीले लगेर पानी खुवाउने काम त गर्नै पर्छ बिहान उठेर त। अब त्यसलाई बाल श्रम भन्ने कि बाल कार्य भन्ने, यो परिभाषा नहुने बित्तिकै चाहिँ हामीले के भन्ने, अब अन्तर्राष्ट्रिय परिभाषा त मान्नै पर्छ त्यहाँ, तर हाम्रो कन्टेक्स्टमा पनि त्यसलाई ढाल्नु पर्यो। त्यसको लागि मलाई सबभन्दा पहिले के लाग्छ भने असाध्यै सेन्सिटाइजेसनको आवश्यकता छ, अवेरनेसको धेरै ठुलो आवश्यकता छ। यो अवेरनेस र सेन्सिटाइज कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म मलाई लाग्छ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। कानुन बनाएर कानुनी बाध्यताले हुँदैन। हाम्रो समाजको स्ट्रक्चर पनि के छ, समाज कहाँ छ त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। होला सहरी क्षेत्रमा चाहिँ कुराहरू आफ्नो ठाउँमा होला। अहिले अधिकांश बालबालिका स्कुल जानै पर्ने अवस्था पनि भइरहेको छ। यथार्थ कुरामा गाउँमा चाहिँ के भन्छ भने फेरि गाउँमा पनि विभिन्न ठाउँ मनोवैज्ञानिक सामाजिक कुराहरू पनि छन्। पहाडको आफ्नै छुट्टै कुरा छ, मधेसको आफ्नै छुट्टा कुरा छ। यो सबैलाई पनि हामीले नीति बनाउने बेलामा यी कुरालाई पनि केही न केही कन्सिडर गर्नुपर्छ र कमिटमेन्ट गर्ने कुरा पनि हाम्रो आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यसैले श्रम मन्त्रालयको चाहिँ 753 पालिकामा रहेको रोजगार सेवा केन्द्र र रोजगार सेवा केन्द्रमा रहेका चाहिँ रोजगार संयोजकहरू हाम्रो चाहिँ नि हामीले बारम्बार उनीहरूलाई जहिले पनि हामीले चेन्ज एजेन्टको रूपमा चाहिँ हामीले भनिरहेका छौँ। किन पालिकासँग जोडिँदा फेरि हाम्रो मन्त्रालयसँग जोडिने एउटा चाहिँ नि हाम्रो निकाय नै त्यो भएको हुनाले चाहिँ उनीहरूलाई हामीले जुन हिसाबले चाहिँ सक्रिय बनाएर र जुन हिसाबले यो विषयमा हामीले तिनीहरूलाई चाहिँ बढी ज्यादा सक्रिय बनाएर अगाडि बढिरहेका छौँ, जसको परिणाम पनि हामीले चाहिँ आइरहेका छ। त्यसले गर्दा फेरि अहिले 10वटा पालिका, कमसेकम 10वटा पालिका सुरुवात भएको छ। त्यो एक्लै अर्कालाई देखेर बुझेर पनि मान्छेले चाहिँ हामी कहाँ यहाँ त्यो अगाडि बढ्छ भन्ने मलाई लागेको छ। र अहिलेसम्मको चाहिँ प्रगति हेर्दा फेरि स्थितिमा यद्यपि हामीले यसपालि पनि चाहिँ हामीले भर्खर यसपालि आइएलओको चाहिँ आइएलसी मिटिङमा अटेन्ड गरेर आयौँ। त्यहाँ बाल श्रम सम्बन्धी विशेष चाहिँ उनीहरूको चाहिँ स्पेसल चाहिँ उनीहरूको सेसन भएको थियो। त्यहाँ पनि हाम्रो चाहिँ के छ भने प्रतिबद्धता भएर आएको छ त्यहाँ। त्यसो हुनाले चाहिँ के भने नेपालको यस क्षेत्रमा प्रतिबद्धता छ, विशेष गरिकन एसियन कन्ट्रीमा जुन हामी अगाडि बढेका छौँ, साउथ एसियनमा अझ हामी अगाडि बढेका छौँ। यो लिड हामीले चाहिँ लिनुपर्ने भइरहेको छ। र जसले गर्दा फेरि के छ भने हामीले संवैधानिक दायित्वको साथसाथै के भने सबैलाई लिएर हिँड्ने, सबैलाई कोअर्डिनेसन गरेर लिएर हिँड्ने र सबै चाहिँ के भने सम्बन्धित चाहिँ नीति निर्माण गर्ने कुरामा पनि एकअर्कासँग कम्प्लायन्स हुने गरिकन, नबाज्ने गरिकन हामीले यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ नि अहिले आज जुन प्रतिवेदन आएको छ यसले पनि मलाई के लाग्छ धेरै कुरा चाहिँ त्यहाँ चाहिँ अब अगाडि राखिएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ के भने भोलिका नीतिहरूलाई पनि हामीले अझ बढी परिमार्जन गर्दै लिएको लक्ष्यलाई अगाडि बढ्ने कुरामा चाहिँ नि मन्त्रालय लागेको छ र मन्त्रालयले राम्रो काम गरेछ। म सम्बन्धित साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो वास्तवमा एउटा चाहिँ माइलस्टोन नै हो। यो पहिलोपटक हामीले यो प्रतिवेदन यसरी हामीले निकालेका छौँ। सबै लाग्यो भने हामी निश्चित रूपमा चाहिँ नि हामी बाल श्रम उन्मूलन गर्न सक्छौँ र बाल श्रम उन्मूलन गरिदिएर नेपाल पनि एउटा सभ्य मुलुकको रूपमा चाहिँ हामी देखिन्छौँ, सभ्य मुलुकमा हामी देखिन्छौँ, हामीले न्याय गरेको पनि ठहरिन्छ।
नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत बालश्रम निवारण गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै बालश्रम निवारणको लागि राष्ट्रिय गुरु योजना 2075 देखि 2085 जारी गरेको छ। यस गुरु योजनामा विक्रमसम्म 2082 सालसम्ममा सबै प्रकारको बालश्रमको निवारण गर्ने मूल ध्येय प्राप्तिका लागि 5वटा प्रमुख रणनीति अवलम्बन गरी अपेक्षित नतिजा र सो प्राप्तिका लागि गर्नुपर्ने कार्यहरू पहिचान गरिएको छ।
साथै गुरु योजनाको लक्ष्य प्राप्तिका लागि बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 जारी भई कार्यान्वयनमा रहेको छ। बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यक्रमका लागि चालु आर्थिक वर्षसम्म 204वटा स्थानीय तहहरूलाई रु 3 लाखका दरले अनुदान पठाइएको छ। तर बालश्रम मुक्त स्थानीय तह घोषणा गर्न तोकिएका सूचकहरू पार नगरेका कारण हालसम्म 10वटा स्थानीय तह मात्रै बालश्रम मुक्त स्थानीय तह घोषणा भएका छन्। ती स्थानीय तहहरूमा रघुगंगा गाउँपालिका म्याग्दी, त्रिवेणी गाउँपालिका रोल्पा, बाणगंगा नगरपालिका कपिलवस्तु, सूर्योदय नगरपालिका इलाम, म्याग्दे गाउँपालिका तनहु, पौवा दुङमा गाउँपालिका भोजपुर, बरेङ गाउँपालिका बागलुङ, बिरुवा गाउँपालिका स्याङ्जा, पनौती नगरपालिका काभ्रेपलाञ्चोक र खारपुनाथ गाउँपालिका हुम्ला रहेका छन्। 2082 सम्ममा सबै प्रकारको बालश्रमको निवारण गर्ने मूल ध्येय भए पनि 10वटा मात्र पालिका बालश्रममुक्त घोषणा हुनु अपेक्षित छैन। तीन तहको शासन प्रणालीमा स्थानीय तह नागरिकको सबैभन्दा नजिकको सरकार भएकोले बालश्रम निवारणका लागि सबैभन्दा महत्वपूर्ण भूमिका स्थानीय तहको हुन्छ। तसर्थ स्थानीय तहले बालश्रम निवारण सम्बन्धी कार्यलाई प्राथमिकतामा राखेर बालश्रम मुक्त स्थानीय तह घोषणा गरी बालश्रम मुक्त समाज निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। राष्ट्रिय बाल श्रम निवारण प्रतिवेदन 2082 को जानकारीपछि अबलाई वैदेशिक रोजगारीका कुरा गरौं। प्रतिनिधि सभा बैठकबाट वैदेशिक रोजगार व्यवसायीलाई बाध्यात्मक रूपमा वार्षिक 100 जना श्रमिक पठाउनु पर्ने व्यवस्थालाई हटाउने निर्णय भएको छ। वैदेशिक रोजगार विभागको गत महिनाको प्रगति तथ्याङ्क अनुसार हालसम्म 105 देशका लागि संस्थागत अनुमति दिएको देखिन्छ। त्यस्तै वैदेशिक रोजगार विभागले दक्षिण कोरियाको वैदेशिक रोजगारीका नाममा भएका सामाजिक सञ्जालमा हुने प्रलोभनप्रति सचेत रहन आग्रह गरेको छ। फेसबुक, टिकटक, युट्युब लगायत हास्य व्यङ्ग्य लगायतका सामाजिक सञ्जालहरूमा वैदेशिक रोजगारीमा पठाइने भनी विभिन्न प्रलोभन सहितको विज्ञापन गर्ने, रकम र आकर्षक सुविधा सहित वैदेशिक रोजगारीमा पठाइन्छ भन्ने आडम्बरी दिन सेवा शुल्क उठाउने तथा पासपोर्टहरू संकलन गरेको सूचना प्राप्त भएको भन्दै गैर कानूनी गतिविधिप्रति आपत्ति जनाएको छ। साथै E7 भिसामा कोरिया पनि पठाइन्छ भनी गैर कानूनी गतिविधि गर्ने सूचना प्राप्त गरेको छ। वैदेशिक रोजगार ऐन 2064 बमोजिम नेपाल सरकारबाट अनुमति प्राप्त गरेका संस्थाले मात्र प्रचार प्रसार गर्न पाउने व्यवस्था छ। अन्तिममा घरेलु श्रमिकलाई सूचीकरण गर्न भएको प्रयास सम्बन्धी सामग्री। नेपालका ठूला सहरहरूको सहरीकरण बढेसँगै घरेलु श्रमिकको माग बढ्दै गएको छ। माग संख्या बढे पनि सरकारसँग यकिन तथ्याङ्क भने छैन। अनौपचारिक क्षेत्रका अन्य श्रमिकसँगै घरेलु श्रमिकको समेत पहिचान र संरक्षणका लागि बुढानीलकण्ठ नगरपालिकाले सूचीकरण अभियान सुरु गर्यो। 2078 सालमा श्रम समन्वय समिति मार्फत सञ्चालन हुने गरी श्रम डेस्क स्थापना गर्दै सुरु गरिएको सूचीकरणमा हालसम्म 32 विधाका 1931 जना श्रमिक सूचीकृत भएका छन्, जसमा घरेलु श्रमिक 156 जना रहेका छन्। नगरपालिकाका उपप्रमुख एवं श्रम समन्वय समितिका प्रमुख अनिता लामा।
को व्यक्ति कसको घरमा कहिलेदेखि काम गरिरहेको छ, तिनको घरको मालिकको नम्बर, नाम, ठेगाना, तिनी कहाँबाट आएर काम गर्न बसेका हुन्, तिनको एउटा पहिचान र परिचय खुलेर पञ्जीकरण भएपछि संरक्षण प्रदान गर्न र यसले तथ्याङ्क पनि दिन्छ। सो हेरचाह र उसको आफ्नो अधिकार संरक्षणको कुरालाई पनि यसले एडभोकेसी गर्छ र सामाजिक स्तरीकरणको कुरामा जरुरत पर्यो भने सहजीकरण गरिदिने र आफूले सकेको विषयमा कानुनी ढङ्गबाट सामाजिक परिस्थितिबाट पनि उसको पक्षमा लडिदिने कुराहरू पनि सहजताका साथ गर्न सकिन्छ। घरेलु श्रमिकको रूपमा काम गर्ने मान्छेले इज्जतका साथ आफ्नो कामप्रति सम्मान भावले काम गर्न सकोस् र घरको मालिकले जसले त्यो रोजगार दिएको तिनले पनि त्यो घरमा काम गर्न बसेको, आफूलाई सहयोग गर्न बसेको, आफूलाई सेवा गर्न बसेको व्यक्तिप्रति न्यायोचित सम्बन्ध र न्यायोचित काम र सेवा संरक्षण प्रदान गरून् भन्ने ढङ्गले हामीले यसरी पञ्जीकरण गर्न सुरु गरेका हौँ।
सूचीकृत भएका घरेलु श्रमिकको श्रम डेस्कले कागजात बनाउन सहयोग गर्ने र निशुल्क श्रमिक कार्ड बनाइदिने व्यवस्था पनि गरेको छ।
श्रम डेस्क सहजकर्ता कविता पुरी।
घरेलु श्रमिकहरूमा अरूको घरमा काम गर्न जाने, बिहान बेलुका खाना पकाउन जाने, भाँडा धुन जाने, लुगा धुन जाने, सुत्केरी स्याहार्न जाने, तेल लाउन जाने, बच्चा हेर्न जाने त्यो श्रमिकहरू हुनुहुन्छ। हामीसँग 156 जना चाहिँ त्यो खालको श्रमिक हुनुहुन्छ भने जो गृह श्रमिक हुनुहुन्छ 18 जना, उहाँहरू चाहिँ घरमै बसेर माला बनाउने, पोते बनाउने, त्यस्ता त्यस्ता हातबाट बनाउने सामग्रीहरू बनाउने र बेच्ने त्यस्तो खालको चाहिँ गरिराख्नु भएको श्रमिकहरू हुनुहुन्छ। हामीले छोडिराखेको, याद नगरेको श्रमिकहरू चाहिँ हामीसँग जोडिनु भएको छ भन्ने खालको चाहिँ हामीले अनुभव गरिराखेका छौँ।
नगरपालिकाले आफ्नो पालिकामा अस्थायी बसोबास गर्ने घरेलु श्रमिकलाई निशुल्क सूचीकृत गर्ने गरेको छ। सूचीकृत श्रमिकको श्रम समस्या पर्दा निशुल्क नै कानूनी सेवा समेत दिने उपप्रमुख लामा बताउनुहुन्छ।
चाहे ज्याला नदिएको होस्, चाहे मालिकले अन्य ढङ्गको शोषण दमन गरेको होस्, यी विविध खालका जे विषयमा भए पनि उनको मुद्दा आयो भने हामी न्यायिक समितिले फिरात पत्र निशुल्क लेखिदिन्छौँ, प्रत्युत्तर पत्र निशुल्क गरिदिन्छौँ, उहाँहरूको सबै विषय निशुल्क गर्छौँ। श्रम समन्वय समितिमा पनि कहिलेकाहीँ न्यायिक समितिमा नलेखिकन पनि छलफल गरेर विवादको निरूपण गर्ने गरेका छौँ। जसले रोजगार दिइरहेको उहाँहरूलाई बसेर सहजीकरण गरेर समन्वय गरेर मेलमिलाप गराएर पठाएको घटना छ। तर योभन्दा बढी अति जटिल ढङ्गले अहिलेसम्म घरेलु श्रमिकको हकमा नगरपालिकामा मुद्दा मामिला उजुरीहरू चाहिँ आएको छैन।
4 वर्षदेखि पारिश्रमिक नपाएका घरेलु श्रमिक एकजना पुरुषले सूचीकरण भएकै कारण पूरा पारिश्रमिक पाएको र सोही ठाउँमै निर्धक्क भएर काम गरिरहेको अनुभव पनि छ श्रम डेस्कसँग। प्राय आफ्नो परिचय बाहिर ल्याउन नचाहने घरेलु श्रमिक र उजुरीकर्ताको गोपनीयतालाई ध्यानमा राखी समस्या समाधान गर्ने गरिएको छ। श्रम डेस्क सहजकर्ता पुरी।
घरेलु श्रमिकको रूपमा काम गरिराख्दाखेरि कुनै हिंसा होला, त्यहाँनिर स्यालेरी नपाउने भन्ने कुराहरू होला, अथवा बेलामा तलब नदिने, ढिला सुस्ती गर्ने, अथवा त्यही घरहरूबाट पनि कति कुराहरूमा चाहिँ हिंसामा पर्नुभयो भने हाम्रो न्यायिक समिति छ नगरपालिकामा, त्यो न्यायिक समितिमा आउँदाखेरि चाहिँ उहाँहरूको निशुल्क मुद्दा लड्ने भन्ने कुरा छ कि पैसा लिनुहुन्न नगरपालिकाबाट। र उहाँहरूलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ कति कुराहरूमा चाहिँ यो श्रमिक पञ्जीकृत भएर कार्ड लिनु भएको श्रमिकहरूलाई चाहिँ निशुल्क गराउने भन्ने कुराहरू पनि छ उहाँहरूको अवस्था हेरेर।
यस नगरपालिकाले श्रम डेस्क स्थापना भएपछि अनौपचारिक क्षेत्रका श्रमिकलाई लक्षित गरी बजेट विनियोजन गर्दै विभिन्न कार्यक्रमहरू पनि गर्ने गरेको छ। घरेलु श्रमिकको सशक्तिकरणका लागि सिप तथा आयमूलक कार्यक्रम गर्ने, स्वास्थ्य सचेतनाका कार्यक्रममा जोड्ने र औषधि उपचार निशुल्क गराउने समेत गरेको छ। सूचीकरणले घरेलु श्रमिकमा आत्मबल पनि बढाएको छ। रामेछाप घर भई हाल बुढानीलकण्ठ नगरपालिका बस्नुहुने घरेलु श्रमिक अस्मिता खत्री।
पञ्जीकरण हाम्रो भइसकेपछि के हुने रहेछ भन्दा चाहिँ जस्तै हाम्रो अब सरकारी कर्मचारी हुनुभयो, स्कुल भयो, बोर्डिङहरू भयो, खराब साउनी पर्यो भने त त्यो छुट्टै कुरा, असल साउनी पर्यो भने चाहिँ अरूलाई नदिएर पनि सुटुक्क बिदा चाहिँ दिने रहेछ सार्वजनिकमा। कतिले त घरेलु श्रमिक यो सानो कुरा हो, कत्रो कत्रो कर्मचारीहरूको त लफडा पर्छ आ भने जस्तो नै गरिदिनुहुन्छ, अनि कोही चाहिँ बिस्तारै गरौँला भने जस्तो गर्नुहुन्छ। हेर्ने दृष्टि कति धेरै डिफ्रेन्ट हुन्छ। त्यहाँ त बनाइदिएको रहेछ नगरपालिकाले, अनि त्यो भित्र म पनि रहेछु, मेरो पनि बनिसकेछ भन्दाखेरि त अब त्यो त धेरै नै फरक परिहाल्छ नि। ज्यानै तलमाथि भएको अवस्था होस्, अब काम गर्ने ठाउँमा होस्, यताउता भोलि अब थियो भनेर बनाइदिने नगरपालिकाले खासै देखाउनको लागि मात्र गरेको त होइन होला जस्तै लाग्छ मलाई चाहिँ।
घरेलु श्रमिकको तथ्याङ्क संकलनले श्रम ऐन 2074लाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने बाटो खुलेको कतिपय सरोकारवालाहरू बताउँछन्। घरेलु श्रमिकको सामाजिक न्यायका सवालमा समेत काम गर्ने संस्था युवालयका कार्यकारी निर्देशक सञ्जीव अधिकारी कानूनी र संस्थागत संरक्षण पाउन सूचीकरणले सघाउने बताउनुहुन्छ।
घरेलु श्रमिकहरूको सूचीकरणको प्रयास जुन थालनी गर्नुभएको छ, यो एकदमै अग्रगामी कदमको रूपमा हामीले युवालयले लिएको छ र यसलाई स्वागत गर्न पनि हामी चाहन्छौँ। श्रमिकहरूलाई सामाजिक न्याय, उहाँहरूको मानवाधिकार र श्रम अधिकारमा पनि यसले सशक्त बनाउने एउटा अवसरको रूपमा चाहिँ लिन सकिन्छ। सूचीकरणले वास्तवमा घरेलु श्रमिकहरूको वास्तविक संख्या, उहाँहरूको अवस्था र उहाँहरूको आवश्यकतालाई अभिलेख राख्न पनि यसले मद्दत गर्छ। दोस्रो कुरा, उहाँहरूको सेवा पहुँचमा पनि यसले अभिवृद्धि गर्छ। उहाँहरूको सामाजिक सुरक्षाको कुरा, स्वास्थ्य सेवाका कुरा, बिमा, विभिन्न उहाँहरूलाई सिपमूलक तालिम, प्रशिक्षण जस्ता कुराहरूमा पनि यसले पहुँच पुर्याउन मद्दत गर्दछ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि उहाँहरूलाई शोषणबाट जोगिने कुरा पनि रहन्छ। कानुनी र संस्थागत रूपमा नि संरक्षण पाउन मद्दत पुग्दछ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले घरेलु श्रमिकको अभिलेख राख्ने अधिकार स्थानीय तहलाई दिए पनि अन्य पालिकाले सूचीकरण गर्न सकेका छैनन्। यद्यपि भीमफेदी गाउँपालिका मकवानपुरले गरेको सूचीकरणमा भूगोल अनुसार घरेलु श्रमिक छैनन्। बढ्दो शहरीकरणले घरेलु श्रमिकको आवश्यकता बढाए पनि पहिचान र संरक्षण दिन स्थानीय तह चुकिरहेको बेला पञ्जीकरण अभियानले स्थानीय सरकार भएको महसुस गराउन सकेकोमा श्रम डेस्क सहजकर्ता कविता पुरी खुशी हुनुहुन्छ। मर्यादित काम र श्रमको सम्मानमा संघीय राजधानीकै एकमात्र नगरपालिकाको यो कामको अनुभव सुनाउँदै सहजकर्ता पुरी।
मैले व्यक्तिगत रूपमा उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर अनि उहाँहरूको फर्म भरेर यहाँ ल्याएर पछि कार्यक्रममा जोड्दाखेरि र हाम्रो उपमेयरज्यूहरू हामीले सामाजिक सुरक्षा कोषबाट पनि उहाँहरूलाई कार्यक्रम राखिसक्यौँ। सामाजिक सुरक्षामा जोडिन के के गर्ने, कसरी जोडिने, जोडिएपछि के फाइदा हुन्छ, अनि त्यस्तो कार्यक्रमहरू गराउँदाखेरि चाहिँ मलाई आफैलाई राम्रो लागेको छ कि कतिजनाले त भन्नुभएको थियो हामीले पहिलोचोटि नगरपालिका टेक्यौँ भनेर भन्नुभएको थियो कि, अनि त्यो देख्दाखेरि चाहिँ वाह जस्तो लागेको थियो, किनभने हामीले गऱ्यौँ नि त यो काम चाहिँ हामीले गर्न सक्यौँ र उहाँहरू यहाँसम्म आउनुभयो, किनभने स्थानीय सरकार छ है, दैलोको सरकार छ र हामीलाई परेको बेलामा उहाँहरूले केही सहयोग गर्नुहुन्छ है भन्ने कुराहरू त महसुस गर्नुभएको छ नि त उहाँहरूले, त्यति गराउँदा पनि खुसी लाग्यो।
श्रमिक मैत्री पालिका बनाउन श्रमिकको सूचीकरण पहिलो कदम हो। अन्य पालिकाले पनि यो अभ्यास गर्नुपर्ने युवालयका कार्यकारी निर्देशक सञ्जीव अधिकारी बताउनुहुन्छ।
अन्य पालिकाहरूलाई एउटा आह्वान के गर्न चाहन्छौँ भन्दाखेरि घरेलु श्रमिकहरू हाम्रो समाजको आधारभूत हिस्साका रूपमा हामी मान्दछौँ र उहाँहरूको अधिकार, उहाँहरूको सम्मान र सुरक्षा सुनिश्चित गर्न सूचीकरण नै पहिलो कदम हो। त्यसकारणले हामी बुढानीलकण्ठ नगरपालिकाले थालेको अभ्यासमा चाहिँ हामी गर्व गर्छौँ र अन्य पालिकाहरूलाई समेत यस्तै पहल कदमी लिन हार्दिक अपिल र अनुरोध गर्दछौँ। श्रमिक मैत्री पालिका बन्न हामी सबैले सँगसँगै बढ्न आवश्यकता छ भन्ने हाम्रो धारणा रहेको छ।
सूचीकरणसँगै बुढानीलकण्ठ नगरपालिकाले अब सामाजिक सुरक्षा कोषमा घरेलु श्रमिकलाई आबद्ध गर्ने योजना पनि बनाएको छ। घरेलु श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गर्न सके नै सूचीकरण अभ्यास सफल हुने देखिन्छ। साथै आयमूलक सिप र दक्षता अभिवृद्धिका कार्यक्रमलाई पनि प्रभावकारी बनाई आर्थिक सशक्तिकरण गर्न सके साँच्चै नमुना योग्य सहरको नगर बन्ने थियो कि? चालु आर्थिक वर्षको अन्तिमसम्म अनौपचारिक क्षेत्रका श्रमिक अन्तर्गत घरेलु श्रमिकको पहिचान र संरक्षणका लागि बुढानीलकण्ठ नगरपालिकाले गरेको अभियानको जानकारीसँगै आजलाई हामी कार्यक्रमको अन्त्यमा छौं। लौ त, आजलाई श्रम रोजगार कार्यक्रमका सामग्रीहरू यति नै। बिदा हुन्छौं। नमस्कार।